सो हेलो एन्ड नमस्ते, welcome back to my another vlogs and video लिएर म आइसकेको छु हजुरहरूमा। आज नयाँ दिन नयाँ ब्लग हैन। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै कुशल मङ्गलै छु भन्दै ब्लगको स्टार्ट गरिसकेको छु। आज चाहिँ मैले बिहान बिहानबाट ब्लग स्टार्ट गरेको छु। बिहानको उजेलीसँगै मेरो ब्लगको पनि स्टार्ट भइसकेको छ। I hope video आज राम्रै हुनेवाला छ होला हैन। अनि म चाहिँ हेर्नु साथीहरू, नुहाइ धुवाइ सकियो वरी। अब चाहिँ कोठा सोठा मिलाउनको लागि कोठातिर आएको छु। हजुर, अहिले चाहिँ 8 बज्न आँटिसकेको छ हैन। अनि सबैलाई गुड मर्निङ भन।
Good morning, hello guys, welcome back to my new video.
नमस्कार
नमस्कार। आज चाहिँ मेरो स्कुलमा प्रोग्राम जस्तै
छ। आजदेखि उसको 3 दिन चाहिँ प्रोग्राम छ स्कुलमा हैन, स्पोर्ट डे होला।
स्पोर्ट।
अनि आज ऊ एक्साइटेड छिन्। हिजो चौरीमा गएर ऊ मजासँगले कुदेको, उसलाई त हन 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 के भयो,
ज्वरो आएर हिँड्नु नै भएन,
हिँड्नु नै भएन। ज्वरो यस्तो आयो कि टु मच आएको थियो, 102 नै आएको थियो होला। अनि उसलाई हिँड्नु नभएर खुट्टा दुखो भनेर राति उठेर तेलले के गरिदिएँ मैले, मसाज गरिदिएँ सबै। मसाज गर्दा पनि छुन नदिएर यस्तोसम्म हुन्छ है साथीहरू, नकुदाउनु।
अनि एकछिन पछाडि
त्यही भएर धेरै बच्चालाई धेरै पनि कुदाएको होइन, 2 राउन्ड हानेकी थिइन्।
दुई राउन्ड चाहिँ वा पर्रदेखि पर्रसम्म नि
राम खुट्टा टेक्नु हुँदैन भनेर बोकेर ल्याएको किचनबाट उसलाई यहाँसम्म होइन। अनि ज्वरो आएर कटकट दुखेर भनेर आज हिजो बेलुका त टुमचै गरिने हो, धन्य
धन्न अहिले एकछिन पछाडि निको भयो।
निको निको भयो। अनि आज हामी खानासाना चाहिँ बसाइसकेको छ होइन किचनतिर। अनि बाबु ढिलो उठ्यो नि त, अनि त्यही भएर अब यहाँ कोठा मिलाउन आएको छौँ। कोठाको हालत विचित्र छ, अब यसलाई सफा गर्नुपर्ने हुन्छ। अनि नानी टोइलेट गयो, टोइलेट बाथरुम गयो। अनि ऊ गएर आएर अनि उसले चाहिँ रिड गर्छिन् होइन, रिड गर्छौ नि, ऊ रिड गर्छिन्, इङ्ग्लिसको रिड गर्छिन्। म चाहिँ किचन भन्न आएछु, म चाहिँ यहाँ बेडरुमहरू सफा गर्छु। अनि बाबु चाहिँ बाहिर खेलिरहेछ। बाबु आज भर्खर उठेको नि त, अनि उता खाँदैछ ऊ खाजा बिहानको। अनि नानीले चाहिँ खायो वरी। अब पढ्ने बेला भयो।
रक टोयलेट गरेर
अनि म डेली भ्लग गर्ने गर्छु होइन, त्यही पनि अब भ्लग कहिलेकाहीँ गडबड एक दिन बिराएर आए तापनि भ्लग चाहिँ म गर्ने गर्छु। सबैजना मेरो पुरानो भ्युवर्स, पुरानो युट्युब फ्यामिलीहरूलाई त थाहा छँदैछ, नयाँ युट्युब फ्यामिलीहरूलाई पनि मेरो भिडियो हेर्नुभयो भने अवश्य थाहा पाउनुहुनेछ। मेरो भिडियो चाहिँ 4 बजेदेखि पछाडि 5, 6, 7 बजेको बिचमा आउँछ होइन। त्यहाँसम्म आयो भने आयो, त्यहाँदेखि आएन भने चाहिँ मैले हाल्दिनँ होइन। नेटको कारणले पनि अब मजाले भिडियोहरू पस्दैन क्या, अनि त्यही भएर त्यति टाइमसम्म आयो भने आयो, आएन भने म हाल्दिनँ। अब चाहिँ म टाइम बिहान बनाऊँ कि भन्ने सोच्दैछु, बिहान हालौँ कि भिडियो भनेर हेरौँ, म भनिहाल्छु हजुरहरूलाई। भिडियो हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ हजुरहरूले होइन। अनि अब चाहिँ जाडो मौसम सकिँदै सकिँदै आउँदैछ, जाडोले बिदा मार्दैछ होइन।
जाडो पनि यस्तो जाडो, गर्मीमा पनि दुखै हुन्छ, जाडोमा पनि दुखै हुन्छ, जे सक्दैन।
जे गर्दा पनि सुख चाहिँ छैन जीवनमा।
जाडो र गर्मी मिसेको भए चाहिँ ठिकै छ
अनि जे छ त्यही कुरामा हामी सेटिस्फाई हुनुपर्छ होइन।
पर्छ।
जतिखेर जे छ त्यो कुरामा हामी सेटिस्फाई हुनुपर्छ होइन।
गाइस तपाईँलाई थाहा छ एउटा कुरा, गर्मीमा होइन पङ्खा चलेको भए त ठिकै छ, पङ्खा चल्यो। जाडोमा त भइहाल्यो, जाडोमा लुगाहरू लगाइहाल्यो। गर्मीमा चाहिँ पङ्खा चलेन भने चाहिँ खत्तम हो, टु मच हुन्छ।
टु मजै हुन्छ नि का
उ त जाडो र गर्मी मिसिँदा चाहिँ ठिकै छ, उ त अर्कै
ठिकै छ भन्नको मतलब उसले के भन्न खोजेको भनेको ठिक्कको मौसम हुँदा चाहिँ ठिकै छ, जाडो गर्मी मिस ठिक्कको भन्न खोजेको होइन।
मिसेर
अनि अरू तिम्रो युट्युब फ्यामिलीहरूलाई केही कुरा भन्नु छ तिमीले? आज केमा भाग लिएको छौ कि आजै हुन्छ?
म्यामले जेमा भाग लिन आउँछ त्यही आउँछु।
अब आजै उसले केमा भाग लिन्छन् होइन, अनि उसले जितिन् भने चाहिँ मेडल देखाउँछिन् है साथीहरू नि। अनि हार्यो भने चाहिँ के भन्छौ? मैले हारे भन्छौ। भाग लिन्छन् कि लिँदैनन्? आज उसको टर्न आउँछ कि आउँदैन? आयो र जितिन् भने 8 बजिसक्यो, 8 बजु, 8 बजु साथीहरू, धेरै गन्थन मन्थन नगरौँ।
अब होइन, मेरो एक मिनट छिटो छ।
अब चाहिँ हामी कुठासुठा टक्क रुमसुम चट्ट पार्ने हो। अनि किचनमा के के पकायौँ भनेर चाहिँ हेर्न जाने हो। ल सो स्टे ट्युन साथीहरू, स्टे ट्युन।
साथीहरू,
हामी चाहिँ रेडी भइवरी हिँड्यौँ। खै त हेर त सानी, हिँड्यौँ नि बोर्डिङ।
आज चाहिँ हाम्रो प्रोग्राम मैले पानी बोकेर गएको छु, तिर्खा लाग्यो भने
तिर्खा लाग्यो भने खाना पानी बोकिवरी गएको छिन् अरे। ल हामी चाहिँ काम सकिवरी खानासाना खाइवरी होइन, होइन छोरी, खानासाना खाइवरी हिँड्यो। धन्दा सन्दा सकेर
अघिदेखि आऊ भने गाइस, यो घरमा चाहिँ पप्पी छ,
पप्पी छ उसलाई के कुकुर प्रेमी, कुकुर प्योर प्योर कुकुर।
पप्पी प्रेमी, पप्पी भन्ने।
अब कसैलाई कुकुर भनेको मन पर्दैन होइन, तर अब कुकुर डगी पप्पी जे भने पनि भयो, प्रेम जनावर चाहिँ मनपर्छ क्या उसलाई, तर डर पनि लाग्छ उसलाई होइन।
यहाँनिर फोटो तासेको छ। मलाई कुकुर चाहिँ राम्रो लाग्दैन, डर पनि लाग्छ, पप्पीदेखि चाहिँ डर लाग्यो।
अस्ति एउटा बच्चा आएछ साथीहरू होइन, अनि सानो बच्चा आएछ कसको घरमा पालेको हुन्छ नि, अनि ऊ चाहिँ पुरा इँटा ओसारेर पुरा कुकुरलाई घर बनाइदिनलाई होइन पुरा गरिराखेकी रहेछिन्।
आँसीको हौ।
अनि साथीलाई पनि लगाएर भरे त उसको घरबेट उसको जुन पप्पी पाल्ने मान्छेले चाहिँ आएर लिएर गएपछि त निस्रिङ्ग मुख लाउँदो रहेछ नि मेरो। त्यस्तो छ। आया मेरो हात पनि गलो, श्वासा पनि बढो। हामी जाँदैछौँ, अब हेर्दै गर्नु होला भिडियो।
हजुर
बिहान जितेर के ल्याउँछु भनेको थियौ, ल्यायौ?
मेरा
फाइनली आयो? खै हेरौँ के भयो।
अर्को क्या
सेकेन्ड मेडल फर्स्ट ल्याउनु पर्थ्यो नि त।
फर्स्ट गाइस, मैले चाहिँ सेकेन्ड मेडल ल्याएँ।
अहिले चकचक गरे। सेकेन्ड मेडल हो पक्का हो?
जस्तो छिटो छ कि यो कमान्डोमा जिते जस्तै छ क्या।
केमा जितेको भन त,
आमा दादालाई भन्दिनँ है मैले कमान्डोमा जितेको होइन।
केमा जित्यौ?
हट पोट्याटो
ल बोर्डिङबाट आएर के खाँदैछौ? मोमो खाइन् होइन, मोमो पनि रुचेन, आधी मात्रै रुच्यो। मोमो फेभरेटलाई पनि ज्वरो आएर। अनि आज अचम्मको फुड रुच्यो उसलाई, के भन्दा चिया चिउरा अरे। आज त्यसको क्रेभिङ भएछ उसलाई चाहिँ। मोमो त रुचेन आज, आधी मात्रै रुच्यो।
चारवटा पुग्यो।
अनि बाबुलाई चाहिँ कर्नफ्लेक्स र दुध खुवाउँदैछु म स्कुलबाट आएर।
न गाइस, नत्र भए म 15वटा नै खाइदिन्थेँ बिमारी नभएको भए। बिमारी भएर चढ्नु नि।
उहाँ न उहाँ मोबाइल हेर्न नपाएर। ल
चाहिँ बेलुकाको टाइममा मेरो छोरा सुत्ने बेला भयो होइन। चाउली माम खानुभयो नि नि हो कि होइन बाबा? निन्न गर्ने हो? निदाइसक्न आँट्नु भएको थियो, मैले गरेँ डिस्टर्ब गरेँ। छोरी चाहिँ सुतिसकेकी छिन्। नेपालमा ल्याएको दुध चाहिँ यति फिर्ता गरिसकेको छ उसले। यति खान्नौ? नखाने? खाने कि नखाने? खाने कि नखाने? खाने कि नखाने? खै भनेको खाने कि नखाने? खाने कि नखाने बुबु? खाने? लाउनुस् लाउनुस्। खाने हो? हजुर बुबु खाने हो? बुबु खाने हो मेरो सानाले? बुबु खाने कि नखाने? निदाउन आँट्नु भयो होइन। यस्तै छ आजको भिडियो मेरो, यस्तै भयो होइन। राम्रो नराम्रो प्रतिक्रिया दिनु होला आएर। हामी चाहिँ बेलुकाको खानासाना खाइवरी केटाकेटी सुतिसके 8:30 बजे। नानीलाई एकछिन पढाएको, पढ्ने भनेपछि त हामीलाई पनि त्यस्तै हुन्थ्यो, निन्द्रा लाग्थ्यो कि त के हुन्थ्यो, अहिले त्यस्तै हो होइन। ऊ चाहिँ निदाइसकेकी छिन् आज 7:30 बजे नै, ए 8:30 बजे होइन। तर उसलाई सन्चो पनि छैन, ज्वरो आइरहेको छ। अनि अब खेलकुद भइरहेछ स्कुलमा, अनि धेरै फोर्स पनि नगरेको, ज्वरो आएको बेलामा भनेर सुत्न दिएको, गलेको पनि होला नि त अब उफ्रिँदा ओर्दा। अनि सुतिसकेकी छिन्। बाउ पनि सुत्न लागिसक्यो, दुध खायो। अनि वान निदाउन टोलाइराखेको छ। कुरा कति छिटो सुन्छ भने नि मेरो छोरा चाहिँ खाएर अघाए पछाडि चाहिँ यसरी सुत्नुहुन्छ, अनि अघाउनु भएन भने चाहिँ गनगन गरेको गरेको गर्नुहुन्छ। सबै बच्चाहरू त्यस्तै नै हुन्छन् होला, अघाइसके पछाडि चाहिँ मस्त तरिकाले सुत्छन्, खेल्छन् मजाले। जब अघाएनन् भने एकदम झगडा गर्छन् नि त। अनि 2-3 दिन भयो अलिअलि खान थालेको छ, बिचमा खाना छोडेर तनावग्रस्त भएको थियो, अनि अहिले चाहिँ मस्त सुत्छ ऊ। अब यतिखेर पनि ऊ आफै सुत्यो, हेर्नु न, मैले केही गर्नु नै नपरिकन ऊ आफै नै सुत्यो। अनि अब यस्तै छ साथीहरू, आजको दिन यसरी नै बित्यो। कस्तो लाग्यो मेरो ब्लग? राम्रो मानिदिएर हेरिदिनु, सब्सक्राइब नगर्ने साथीले सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु, अनि धेरैभन्दा धेरै साथीहरूको माझ मेरो भिडियो पुऱ्याइदिनु भन्न चाहन्छु। छिट्टै 1K पुऱ्याऊँ भनेको साथीहरू खोइ त गुटुङ गुटुङ 1K पुऱ्याइदिनु न साथीहरू। अब त 15-16 जना हुनुहुन्छ 1K पुग्नलाई। गुटुङ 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 घरमा भएको मोबाइलले गुटुङ गुटुङ सब्सक्राइब गरिदिनु न साथीहरू भन्न चाहन्छु। अनि ल आजलाई यति नै, भोलि नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आउनेछु। बाई।